आज जननेता मदन भण्डारीको 73औं जन्मदिन। उहाँ मदन भण्डारी हामीबाट अलग हुनुभएको 31 वर्ष बितेको छ, तर उहाँका विचारहरूको प्रभाव लगातार विस्तार हुँदै गएको छ। हाम्रो अगाडि रहेका चुनौतीहरूको सामना गर्दै हामीले तय गरेको समृद्ध नेपाल, सुखी नेपालीको गन्तव्य पुरा गर्न, अर्थात् समाजवादको बिन्दुसम्म देशलाई पुर्याउन, विकासलाई पुर्याउन, परिवर्तनलाई पुर्याउन जनताको बहुदलीय जनवादले हामीलाई लगातार मार्गदर्शन गरिरहेको छ र हामी जनताको बहुदलीय जनवाद प्रति ओठे भक्ति होइन, आफ्नो स्वार्थ पुरा गर्नका लागि होइन। मौका मिले जब जब कार्यक्रम हो, मौका नमिले होइन। अझ राम्रै मौका मिल्ने भयो भने सिद्धान्त हो, मौका नमिले होइन। अझै राम्रो मौका मिल्ने भयो भने मार्गदर्शक सिद्धान्तै हो ल जा, स्वार्थ पुरा नहुने हो भने केही पनि होइन। यस्तो खालको जबजप्रतिको हाम्रो दृष्टिकोण, हाम्रो निष्ठा यस प्रकारको मौका परस्त होइन। जब हामीले भनेको मदन भण्डारी हाम्रो अत्यन्त निकट मित्र हुनुहुन्थ्यो, नेता हुनुहुन्थ्यो, साथी हुनुहुन्थ्यो, आफन्त हुनुहुन्थ्यो, चिने जानेको मान्छे हुनुहुन्थ्यो। उहाँको अगुवाईमा भएको हुनाले जब त कसरी छोड्ने भन्ने कुरा होइन। यो देशको अग्रगमनका लागि जननेता मदन भण्डारीले उहाँको अगुवाईमा, यसमा पनि फेरि धेरै अतिशयोक्ति हुनु हुँदैन, उहाँको अगुवाईमा नेकपा एमाले जनताको बहुदलीय जनवाद प्रतिपादन गर्यो। जनताको बहुदलीय जनवाद कुनै ध्यानबाट, तपबाट, कुनै आसन, व्यायाम, ध्यान, कठोर तपस्या यस्ता कुराहरूबाट होइन। ध्यान देशप्रति, ध्यान जनताप्रति, ध्यान देशका समस्या समाधान गर्नेप्रति, ध्यान राष्ट्रियताको रक्षा र सम्वर्धन गर्नेप्रति, सङ्घर्षलाई अथवा जनताका हितहरूलाई सुनिश्चित गर्ने उत्तम परिस्थिति निर्माण गर्नका लागि अझ अनुकूल परिस्थिति निर्माण गर्ने प्रयास हो त्यो तप। त्यस सङ्घर्षका बीचमा, त्यस तपका बीचमा ध्यान भन्ने हो भने पनि देश र जनताप्रतिको हितमा ध्यान दिएर, तर कुनै तपस्या गरेर ध्यान गरेर भन्ने कुरा होइन। सङ्घर्षको मैदानमा अनुभवहरू सङ्कलन गरेर उहाँको अगुवाईमा जनताको बहुदलीय जनवाद प्रतिपादन भयो। जनताको बहुदलीय जनवाद एउटा कुनै सिद्धान्त बनाइहालौँ नि त, एउटा सिद्धान्त बनाऊ, अरूले पनि एक एकवटा भनेका छन्, हामी पनि एउटा भनौँ नि त, हामी मात्रै नजाने जस्तो किन हुने, एउटा भनौँ भनेर जनताको बहुदलीय जनवाद निकाले होइन। जनताको बहुदलीय जनवाद सङ्घर्षहरूका अनुभवहरूले, अनुभवका निष्कर्षहरूले नेपालको परिप्रेक्ष्यमा जति बेला जनताको बहुदलीय जनवादको प्रतिपादन गरियो त्यस परिस्थितिको आवश्यकताको रूपमा, आवश्यक मात्रै होइन, अति जरुरी सिद्धान्तको रूपमा र नेपाली क्रान्तिलाई बाटो देखाउनका लागि। कसै कसैमा के भ्रम पर्छ भने यो बाटो देखाउने मार्गदर्शक, यो बाटो त देखाउँछ ठिक छ, जनताको बहुदलीय जनवादले बाटो देखाउँछ ठिक छ, तर मार्गदर्शक कसरी भन्न मिल्छ भन्ने एउटा बडो उल्झन पैदा हुन्छ कहिले कहिले। बाटो देखाउँछ, बाटो भनेको मार्ग, देखाउने भनेको दर्शक। जब जसले मार्गदर्शन गर्दैन भने किन अपनाउनु? अनि हाम्रा विचारहरूलाई, हाम्रा नीतिहरूलाई, हाम्रा कामहरूलाई, हाम्रा योजनाहरूलाई हाम्रो गन्तव्य निर्दिष्ट गर्दैन, त्यो गन्तव्यमा पुग्ने बाटो निर्दिष्ट गर्दैन, बाटाका निम्ति तरिका, हिँड्ने तरिकाहरू, सङ्घर्षका तरिकाहरू निर्दिष्ट गर्दैन भने त्यसले कुनै कुरामा बाटो देखाउँछ वा देखाउँदैन भन्ने कुरा मुख्य कुरा हो। गर्दैन भने जबज किन भन्ने, जबज किन मान्ने? त्यसकारण यसले बाटो देखाउँछ, हाम्रा कामहरूको बाटो देखाउँछ। कहिले कहिले मान्छे भनिआएका शब्दहरूको बोझले थिचिन्छ। मार्गदर्शक भनेपछि त साह्रै ठुलो कुरो हो नि यो त। मार्क्सवाद लेनिनवादले बाटो देखाउँछ भनेको हाम्रा माइली दाइलाई पनि बाटो देखाउँछन् भन्ने कुरा कसरी मान्ने हो? हामीलाई हिँडाउने भनेको त ठुला मान्छेले पो, विदेशकाले पो। नेपालमा पनि दार्शनिक चिन्तक हाम्रै बिचबाट हामी जस्तै हामीसँगै काम गरेका मान्छे पनि कहाँको दार्शनिक, कहाँको चिन्तक, कसरी मान्ने? अझ मार्गदर्शकै सिद्धान्त नै भयो यो भनेर भन्ने, यो हामीले प्रयोग गरिरहेका शब्दहरूको अर्थको, त्यो शब्दहरूको बोझ एउटा त्यो मात्रै हो। यसमा एकदम अप्ठ्यारो मान्नुपर्ने केही पनि छैन। एकपल्ट बहस चल्ने गर्थ्यो, अहिले पनि अलिअलि चल्छ दुनियाँमा। विचारधारा, विचार, वाद, माओवाद हो कि माओ विचारधारा हो? यसमा पनि बडो माओवाद हो, माओ विचारधारा हो। विचारधारा भनेपछि टक्लक्क एउटा विचार आयो भने त्यो विचार हो, जतिसुकै सही भए पनि एउटा विचार भयो। कुनै विचार आयो, सही छ, त्यो सही विचार हो। जब कुनै विषयको सन्दर्भमा सिलसिलेवार त्यसको विकास, त्यसको अग्रगमन, त्यसको निष्कर्ष, यी कुराहरूको एउटा सिलसिलेवार विचार आउँछ भने त्यो विचारको सिलसिला भएपछि त्यस धारमा विचारको सिलसिला अगाडि बढेपछि त्यसलाई विचारधारा